Hello guys, welcome back to my YouTube channel. अनि म फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा न्यू डे अनि न्यू भिडियोको साथमा।
त्यहाँ फुल हरायो भने बिचरा सबै झोलामा हालेको हालेन।
अनि आज चाहिँ हामी जाँदैछौँ फेरि पनि भाइरल रुख होइन।
त्यो फ्याल लागेर कुन बुवाले पनि छोडेको
अहिले हामी चाहिँ घाम पुरा लागिरहेछ र पनि हिँड्दैछौँ। अनि हाम्रो चाहिँ आज थोरै काम वाडामा थियो है, राष्ट्रिय परिचय पत्र लिने, त्यो पनि लिइसकेर चाहिँ अनि यसरी हामी जाँदैछौँ। म एकछिन पख्नै, म परिचय पत्र देखाइदिनु पऱ्यो। अनि
के साह्रो पक्ने।
मलाई पनि छाताबाट हो साथीहरू एकछिन त्यो बोतल बोक्नु बोक बोक बोक। यसरी हामीले चाहिँ यस्तो राष्ट्रिय परिचय पत्र आज लिएको छौँ होइन। हामी नेपालको नागरिक चाहिँ भइसकेको पहिल्यै नागरिकता पाएर, र पनि फेरि नयाँ यो पेन कार्ड जस्तो पाएको छौँ। अनि यो पनि पर्खिँदा पर्खिँदा है धेरै बेर लाइन लागेर कुर्दा कुर्दा बल्ल बल्ल काम भएर हिँड्दै जाँदैछौँ। अनि हामी चाहिँ अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिलेसम्म सन्चै आएरै छु होइन।
अहिले अहिले सन्चै हुनुहुन्छ र तपाईँहरू?
अनि आजको भिडियो चाहिँ कस्तो छ भने मेरो पुरानै फ्यामिली युट्युब फ्यामिली हुनुहुन्छ सबैलाई धेरै धेरै माया। अनि जति पनि नयाँ साथीहरू मेरो भिडियोमा जोइन हुनुभएको छ उहाँहरूलाई चाहिँ स्वागत गर्दै अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अनि आजको भिडियो चाहिँ let's see.
ए भेडा नि अघि गयो त निस्केर।
हाम्रो गाउँठाउँको चाहिँ नजारा, दुईजना चाहिँ यहाँ जाँदैछन्।
ए फाल्नु थियो
अनि हामी चाहिँ हिँड्दै हिँड्दै गएको, घाम एकदमै गर्मी, यो कति सय डिग्रीको छाता पनि ओढेर होइन यसरी जाँदैछौँ।
बुवालाई नआएको नि यसलाई र मलाई ओर्नु भनेको बुवासँग
अनि गर्मी यो त 100 डिग्री भन्दा पनि घाम चाहिँ यो घाम चाहिँ नि च्यालायो घाम चाहिँ ठ्याक्कै टाउको माथि नै झरेको जस्तो भइराखेको छ।
घाम त पोत
गरेर चाहिँ छिटो सुतिन्छ होला।
तर पनि भाइरल रुखमा जाने क्रम चाहिँ
5 बजी उठेको आजको
हिजो पनि त
जारी नै छ।
कहिले निन्द्राले छिटो छोड्छ हौ।
यो त कति 12 बजी सुतेर फेरि आमा हिँड्थ्यो भने।
गाइजहरू नजारा हेरिहाल हाम्रो यहाँनिर चिया बगानको नजारा, पहाड हेरेर कस्तो राम्रो देख्दैछ। आमामा आऊ आउँ घुम्नलाई हाम्रो गाउँ एकचोटि भिजिट गरौँ सबैजना साथी। गर्मीले पसिनै पसिना भएर पनि कुरकुरे खाँदैछु, कुरकुरे खाँदै हिँड्दैछु। गर्मी त बाबा बाबा रे कति छ भनेर त कुरै नगरौँ। यहाँ हेरौँ न नजारा एकचोटि, तर मेरो छाताले नजारा चाहिँ छेक्दैछ, मलाई नै हेर्नु अहिले लाग्यो। क्या फुल दिइरहेछन्।
छिरा तेरो भिडियो गरेको।
अब चाहिँ हामी भाइरल पुग्न लाग्यौँ। यहाँ हेर्नु होला थोरै छ अब।
एउटामा चाहिँ अलिक रहेछ, मैले पहिलेमा चाहिँ खासै
अब त भाइरल रुखमा पनि सबै उयोहरू झरेर नि फुलहरू झरेर पत्तै मात्रै भइसकेछ। हेर्नु होला साथीहरू, म देखाउँछु है पख्नु। सबै फुल चाहिँ झरेर पत्ता पत्ता मात्रै भइसकेछ।
पकाउने ओर्ने चाहिँ भित्र रहेछ, खाने चाहिँ बाहिर।
अघि तर अरूभन्दा पनि यो सिनै मजाको क्या, शीतल न शीतल। अघि कस्तो गरम भइरहेको थियो, अहिले चाहिँ शीतल भइरहेछ रुखहरूले गर्दाखेरि। यहाँनिर हावा पनि अलिअलि हावा चाहिँ आउँदैछ, यता पनि यसरी राम्रो छ
यताभन्दा नि माथि चाहिँ धेरै रहेछ। अस्ति त यता के अरण्य प्लास्टिक त खुट्टै छिराउने ठाउँ थिएन।
रुखहरू। प्रकृतिको दृश्य एकदमै सुन्दर छ।
फेरि शीतल दिन भएको थियो नि त, चेत्ता किरै सरेको हौ।
त्यही माथि है यो भाइरल रुख शिरीषको फुलले चाहिँ अझ दृश्य प्रकृतिले दिएको दृश्यमा अझ थपे पनि दिनु त प्रकृतिले नै दिएको हो, अझ थप भएको छ। सबैले लगभग सबैजना नआउने चाहिँ यहाँ नआइपुग्ने लगभग कोही पनि हुनुहुन्न होला साथीहरू, जो पनि आउनु भएको छैन अब अलिअलि रहेको छ फुल, आउनु होला। अनि यो साल आउनु पाउनु भएन भनेदेखि नि नेक्स्ट इयर अर्को साल चाहिँ अवश्य आएर हाम्रो यो बढ्ने बुद्ध शान्ति 4मा पर्ने भाइरल रुखको चाहिँ दृश्य, रुखको फुलहरूलाई हेरेर, सुन्दर यो फुलहरूलाई हेरेर चाहिँ मनोरञ्जन लिनुहोला। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ झापाको बुद्ध शान्ति 4 बर्ने स्थित छ। यो चाहिँ मेन रोड हाइवेमै यो छ।
भाइरल रुख आयो है, ऊ त्यो भनेको हामी
भाइरल रुखै त्यहाँ बोर्ड राख्नु
अहिले खाली रहेछ त्यहाँ त।
भोलि हिँड्छ होला नि फेरि।
ल साथीहरू, भाइरल रुख फाइनली पत्तै मात्रै छ। भयो चित्त बुझ्यो? ल जाउँ त्यसो भए। ल साथीहरू, हामीले चाहिँ अब यो वर्षको भाइरल रुखलाई पनि टाटा बाई बाई गरिदिउँ होइन। देख्नुभयो होला बाहिर रुख चाहिँ झरेर फुल झरेर पत्तै मात्रै भइसक्यो यसै।